अब मन्त्री भएपछि चाहिँ कस्तो प्रब्लम हुँदो रहेछ भने सबै कर्मचारीको व्यवस्थापन पनि हेर्नुपर्ने, कार्यक्रम पनि हेर्नुपर्ने, समन्वयका कुराहरू, विभिन्न कुराहरू पर्दो रहेछन्। अनि फेरि आयुर्वेद अब सबैको प्यारो विषय भएर होला, सबैलाई महत्त्वपूर्ण ठाउँमा त मै पुग्नुपर्ने, त्यो मभन्दा जुनियर छ किन त्यहाँ पुग्यो, त्यो किन त्यहाँ पुग्यो भन्ने पनि हुँदो रहेछ। अनि अब मलाई धर्म सङ्कट, म के गरौँ, सिनियरिटी हेरौँ कि काम हेरौँ कि, म त कसलाई पनि फेरि निष्पक्ष गर्न चाहन्छु, त्यसैले के गर्ने भनेर मैले भने अह, मैले कानले त सुनि, अब मेरो आँखाले हेर्छु, अनि त्यसपछि मेरो जजमेन्ट एक्सर्साइज गर्छु, अनि जे उचित हुन्छ म त्यही गर्छु भनेर अनि मैले आज यहाँ आउने चाहिँ मेरो लागि एकदमै प्राथमिकतामा मैले राखेर म आएँ। आज 1 बजे प्रधानमन्त्रीज्यूकोमा कार्यक्रममा पुगिसक्नुपर्छ, सो यहाँबाट समयमै जानु पनि पर्छ। तर मलाई चाहिँ केही कुरा चाहिँ फेरि यहाँ भन्नै पर्यो। के छ भने अहिलेको जमानामा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै परिवेश हेर्दाखेरि र सायद यसलाई धर्मसँग पनि जोड्ला नि, तर म धर्मसँग जोड्न चाहन्न, हाम्रो संस्कृतिसँग जोड्न चाहन्छु। संस्कृतिसँग जोड्दै जाँदाखेरि चाहिँ के छ भने हाम्रा यी पूर्वीय जुन औषधिहरू, हाम्रा पूर्वीय जीवनशैलीका कुराहरू जस्तो योग प्राणायामदेखि लिएर आयुर्वेदहरू, यी अति नै धेरै महत्त्वपूर्ण हुँदै आएका छन्। हाम्रो एलोप्याथीतर्फ म त अब हामी त सबै यहाँ बसेको, यता बसेका मान्छेहरू सबै एलोप्याथी पढेका भयौँ है, त्यता पनि केही हुनुहुन्छ, एलोप्याथी पढेका भयौँ। र त्यो एक्चुअली भन्यो भने वेस्टर्न मेडिसिन हो। मेरो फादरले चाहिँ, मेरो दाईहरू दिदीहरू पनि डाक्टर हुनुहुन्छ, अनि उहाँले चाहिँ मलाई भन्थ्यो, मेरो कान्छी छोरी तिमी चाहिँ आयुर्वेद र एलोप्याथीको सम्मिश्रण गरेर उपचार गर्ने हुनुपर्छ भनेर मलाई चाहिँ त्यो संस्कृत किताबहरू सबै ल्याइदिनु भएको थियो। तर हाम्रो त्यस किसिमको परिवेश थिएन आयुर्वेदलाई, बिचमा आयुर्वेद अलि सुतेको थियो है। त्यो आयुर्वेद गर्नुपर्छ भन्ने त्यो बाबाले हजुरबाले भनेको कुराहरू चाहिँ मेरो मनमा रहिरहन्थ्यो र त्यसले गर्दाखेरि पनि मलाई र पर्सनली म पनि योग ध्यान र आयुर्वेदिक चिजहरू म प्रयोग गर्छु। तर मलाई कहाँनिर अलिकति अप्ठ्यारो लाग्छ भने जुन हाम्रो ट्रेडिसनल नेपाली त नेपाल त हामी के भनेर चिनिन्छौँ भने सानो भूगोलभित्र पनि बायोडाइभर्सिटी अत्यधिक भएको देश र हामी कहाँ लोटसल्लादेखि लिएर विभिन्न जडीबुटी तत्त्वहरू छन्। त्यो के यार्सा गुम्बा होस् कि अरू चिज होस् कि जडीबुटीहरू त्यत्रो छ। तर मलाई एक ठाउँमा कहाँ दुःख लाग्छ भने हामीले डक्टर त अब हजारौँको सङ्ख्यामा उत्पादन भइरहेछन् आयुर्वेदतर्फका प्यारामेडिक्स मेडिक्सहरू पनि, तर हाम्रो हातले त प्रेसक्रिप्सन कसको लेखिरहेछौँ भन्दाखेरि त सबै विदेशीको। अनि विदेशीलाई धनार्जन गर्ने माध्यम पो भयौँ त हामी त। हाम्रो त्यत्रो जडीबुटीहरू सबै चिज त हामीले त विकास गर्न सकेनौँ रहेछ त, जुन रफ्तारमा जानुपर्ने त्यो गएन। सन्तोषीले ठिकै भन्नुभयो हो, त्यो पहिला एकचोटि उहाँले मलाई त्यो चन्द्र निघण्टुको कुरा गर्नुभयो, त्यो हर्बेरियमको किताबै देखाउनु भएको थियो, यो हाम्रो यो जडीबुटी, यो हाम्रो जडीबुटी। अनि त्यो बेलामा भर्खर भर्खर यो WTO भर्खर भर्खर अलि स्ट्रेन्थन भएको थियो। त्यो बेलामा चाहिँ पेटेन्ट राइट है, त्यो पेटेन्ट राइट लिनुपर्छ भनेर भन्दाखेरि धेरै चिजको पेटेन्ट राइट हाम्रो कार्य सुस्तताले गर्दा फेरि हाम्रा विदेशी मित्रहरूको छ, हाम्रो छैन। हाम्रो चिज हाम्रो छैन। त्यो अप्लाई हुन्छ चामल दालदेखि लिएर हाम्रो जडीबुटीदेखि लिएर धेरै चिजमा हामीले चाहिँ गर्न सकेनौँ, किनभनेदेखि हामी साह्रै सोझो भयौँ कि त्यसले गर्दा हाम्रो चाहिँ सोझोपन चाहिँ कस्तो छ भने काम गर्नुपर्ने ठाउँमा चाहिँ हामी साह्रै सोझो, नगर्नुपर्ने झगडा गर्नुपर्ने ठाउँमा, अर्काको खेदो खन्नुपर्ने ठाउँमा, रिस गर्नुपर्ने ठाउँमा चाहिँ हामी सबभन्दा बाठो। हाम्रो चाहिँ उल्टो छ। हाम्रो जुझारुपन देश विकासमा कसरी लाउँ भन्दा पनि हाम्रो जुझारुपन चाहिँ देश विनाशमा लाग्यो, हाम्रो सोझोपन चाहिँ आलस त बिस्तारै दुनियाँ चल्ता है चल्ता है भन्नेमा मोडमा गयौँ। त्यसरी चाहिँ चल्दैन। त्यसकारण त्यसलाई चाहिँ तपाईँले रिभाइटलाइज गरेर, रिएनर्जाइज गरेर यसलाई कसरी राम्रो पार्ने भन्नेतर्फ अझ पनि योभन्दा पनि सशक्त रूपमा। र तपाईँहरू रिसर्च, खास गरी यहाँ रिसर्च अनुसन्धानमा भएको मान्छेहरूलाई म भन्न चाहन्छु, कतिपय रिसर्चको पर्पज त कतिपय चाहिँ न्यू नलेजको जेनेरेसन हो, कतिपय अवस्थामा नलेज पुरानै होला तर कन्टेक्स्ट नयाँ पनि हुन्छ नि। हाम्रो अभाइलेबिलिटी, हाम्रा क्लिनिकल रिसर्चहरू गरेर, जस्तो अघि नै यहाँ एउटा उदाहरणै भनिहालेँ, एटोर्भास्ट्याटिनको बजार अहिले करोडौँको छ। हाम्रो प्रडक्सन त होइन त, धेरै धेरै जसो बाहिरको प्रडक्सन हामी युज गरिरहेको छौँ बजारमा। नेपाली स्ट्याटिन त मैले साँच्चै भन्यो भने मैले खाएको छैन, मैले देखाएको पनि छैन है। तर एउटा दुइटा कम्पनीको होला पनि, म जान्दिनँ। तर यदि यस्तो चिजले हुने रहेछ भने त हामीले आफूले बनाउन सक्थ्यौँ नि त, अझ एक्सपोर्ट पनि गर्न सक्थ्यौँ नि। त्यसको साइन्टिफिक हामीले जुन अघि गुगुलो कि के भन्नुभयो त्यसको त मैले नाम पनि सुनेको थिइनँ है। त्यसलाई हामीले त्यस्तै पेटेन्ट हाम्रो हुन्थ्यो र हामीले साँच्चै रिसर्च गरेर औषधि उत्पादन गर्थ्यौँ र त्यसको रेफरेन्स ल्याबको कुरा गर्नुभयो, त्यसको क्वालिटी कन्ट्रोल गर्थ्यौँ, त्यसलाई कम्पेरेटिभ स्टडिजहरू गरेर एटोर्भास्ट्याटिन भर्सेस that medicine भनेर स्टडी गरेर इन्टरनेसनल जर्नलहरूमा छपाएर विदेशी विद्वानहरूलाई बोलाएर देखाएर उनीहरूको रेफरेन्स ल्याबमा टेस्ट गरेर, अनि हामीले त यो अचेल त जहाँ पनि यो के भन्छन् हर्बल मेडिसिन र के भन्छन् त्यसलाई अर्ग्यानिकको यत्रो ग्लोबल मार्केट छ भने हामी नगरे त हो नि, नजाने त होला। भनेपछि त्यो मौका चाहिँ आज तपाईँहरूको यो प्रेजेन्टेसन हेर्दाखेरि मलाई के लाग्यो भने पूर्वाधार त हामीले राम्रै बनाएका रहेछौँ, केही थप गर्नुपर्ने छ डेफिनेटली देखियो, माथि पनि देखियो। म अस्ति डिडिए पनि गएँ, डिडिएमा हेरेँ, डिडिएमा पनि डिडिएको आफ्नै बेहाल छ, किन त्यत्रो औषधिको राम्रो गर्न जरुरी छ भनेरै म त्यसलाई पनि प्रायोरिटी राखेर हेर्न गएको हो। त्यहाँ आयुर्वेदतर्फ के हुन्छ भनेर हेर्दाखेरि एउटा कोठा, सानो कोठामा केही औषधिहरू भुइँमा त्यो त्यत्तिकै एउटा कागजको बट्टामा थियो। त्यहाँ मान्छे एकजना मान्छे बिचराले कहाँ मात्रै हेर्ने, कहाँ जाने, के गर्ने त्यो हुनुहुन्थेन, त्यहाँ उहाँ आफ्नो काममा हिँड्नु भएको थियो। भनेपछि त्यस्तो तरिकाले त चल्दैन। त्यस कारण मैले चाहिँ बरु त्यो आयुर्वेद जतिको चाहिँ टेस्टिङ ल्याबै पनि यतै पो राखेर बरु गर्न सकिन्छ कि भने त्यो चाहिँ एकचोटि हेरेर अनि आयुर्वेदको हामीले प्रडक्सन पनि म्यासिभ गर्ने। जस्तो मैले उदाहरणको लागि अर्को पनि दिन चाहन्छु, मैले अस्ति गुगल त्यो युट्युबमा त्यत्तिकै हेरिरहेको, युट्युब हेरिन्छ, त्यो उसको के भन्छन् यार्सागुम्बाको पनि त्यही चाहिँ ऊ नै होइन, त्यही चाहिँ स्पिसिज होइन, तर अर्को स्पिसिज तर सिमिलर बेनिफिट्स भएको अर्को त कल्चर गर्दो रहेछन् मजाले। भनेपछि त्यसको त फेरि मार्केट एकदम भ्याल्यु हाई रहेछ। ए इन्डियामा छ्याप छ्याप्टी छ, टोल टोलमा गरेर रहेछ भने त्यो सबै हेरेर मैले अघि भने नि इन्डियाको चाहिँ मान्छेले आइडिया देखे कि टिपेर स्वाट्ट गरिहाल्ने रहेछ। हामी चाहिँ त्यही हाम्रो ढिला सुस्ती, हाम्रो लोसेपन, हाम्रो जुझारू चाहिँ नचाहिने कुरामा एनर्जी फाल्ने चिज चाहिँ हाम्रो त्यो कस्तो खालको कल्चर हो मैले बुझिनँ। त्यो हाम्रो कल्चरलाई नै टोटल्ली हामीले आफूले आफैलाई सबैजनाले आफूलाई हेर्नुपर्ने भएको छ कि त्यो गर्नुपर्ने भएको छ। अब बुढानीलकण्ठमा पनि हेर्न जान चाहन्छु र यसको र त्यसको सहकार्य आखिर अल्टिमेटली हाम्रो स्वास्थ्य यो आयुर्वेद विभागले नै त्यसको भनौँ न ओभरअल नेतृत्व लिने नै हो हाम्रो मन्त्रालय सहित। भनेपछि त्यहाँ पनि हेरेर हामीले सर्भिसेसहरूलाई अझ बढी इफेक्टिभली इम्प्लिमेन्ट गर्ने र अघि महानिर्देश उहाँले भन्नुभयो कि विभिन्न हाम्रो जिल्ला स्तरीय अस्पतालहरूमा, प्राथमिक अस्पतालहरूमा पनि आयुर्वेद सेवा विस्तार गर्छौँ। म यो मन्त्री नहुँदैखेरि पनि त्यो बेसिक आयुर्वेदको के भन्छ त्यो तपाईँहरूको क्लिनिकलाई आरोग्य क्लिनिक होइन, नागरिक आरोग्य कार्यक्रम, त्यसको केन्द्रहरूको उहाँले मलाई त्यो ब्रोसरहरू सबै पढेर मैले हेरेँ तपाईँहरूको के के अभाइलेबल रहेछ, कस्तो रहेछ भनेर। त्यही बेला नै म इम्प्रेस भएको थिएँ, ए ल राम्रो भएर रहेछ भनेर। अब अहिले चाहिँ त्योलाई एक्सप्यान्ड गर्ने मौका छ र मलाई चाहिँ तपाईँहरूलाई खालि एउटै कुरा भन्न के मन लाग्छ भने त्यो आइसोलेटेड चाहिँ भर्सक नबनाउनु होला अस्पताल बनाउँदा। अस्पतालले एलोप्याथिक र यसको सँगसँगै गऱ्यो भने त्यो म किन भन्दैछु भने मैले बुझेअनुसार चाहिँ अक्युट इमर्जेन्सी ट्रमा खासै यो आयुर्वेदिक त्यति काम लाग्दैन है। हुन त अब आयुर्वेदको शल्यमा पनि सर्जरी त सबै नै सिकाएको रहेछ, इन्डोस्कोपिक सर्जरी गलब्लाडर सुद्धा निकाल्ने यहाँ डाक्टर हुनुहुँदो रहेछ। मेरो बुझाइमा चाहिँ के थियो भने इमर्जेन्सी ट्रमा सुचरहरू गर्नुपर्ने, ब्लड रिप्लेस गर्नुपर्ने त्यस्ता खालका चाहिँ हाम्रो एलोप्याथिकले हेर्छ। अक्युट इन्फेक्सनहरू, लाइफ थ्रेटनिङ इन्फेक्सनहरू त्यस्तो एलोप्याथिकले गर्छ। आखिर माथि पनि एन्टिबायोटिक त त्यही एलोप्याथिककै दिने रहेछ। त्योभन्दा बाहेक जुन हाम्रो एनसिडीहरू छ अथवा भनौँ न के भन्छ हाम्रो अटो इम्युन डिजिजहरू छन्, त्यस्ता खालका क्रोनिक डिजिजहरू त्यस्तोलाई चाहिँ एलोप्याथिकभन्दा आयुर्वेदिक राम्रो हुन्छ। एलोप्याथिकको साइड इफेक्ट बढी छ। जस्तो किडनी हाम्रो देशमा यत्रो धेरै मृगौलाको समस्या किन छ? हरेक डायलिसिस गर्ने पेसेन्टको सङ्ख्या बढ्दैछ भनेपछि त्यो अन्नेसेसरी त्यो ओभर the counter औषधि पसलमा जाँदै ब्रुफेन र के के खाँदै अनि हाम्रो डायटको स्टाइल आदि इत्यादिले नै हुने हो। त्यसकारण त्यसलाई चाहिँ टोटल जुन लाइफस्टाइलको तपाईँहरूको छ प्याकेज, जसमा योगदेखि हाम्रो मेडिटेसनदेखि हर्बल औषधिहरू, डायटका कुरा, एक्सर्साइजका कुरा, ती सबै हालेर त्यो चाहिँ नागरिक जुन आरोग्य कार्यक्रमहरू छ त्यसलाई चाहिँ हामीले नेसन वाइड एक्सप्यान्ड गर्नुपर्छ। त्यसकारण जे भएको छ एकदम राम्रो तरिकाले भएर रहेछ, त्यसलाई अझ जहाँ जहाँ ग्याप छ, जुन जुन अघि हाम्रो यो तयारी छ यो अगाडि बढाउनु पर्ने छ भन्ने कुराहरू आयो, त्यसलाई बढाउँ, हेरौँ, बढाउँ। यो मेरो त कार्यकाल एकदम सर्ट छ, त्यसपछि नयाँ आउने मान्छेलाई पनि मैले आफूले बुझेर आफूले केही थालेँ भने जो आए पनि आखिर नेपालमै त हुन्छ, मेरो बोली त अलिकति बिक्छ नै, म आफ्नो तर्फबाट प्रयास गर्छु नै डेफिनेटली। र मलाई सबैभन्दा अहिले यहाँ भन्नुपर्ने चाहिँ एकजना मात्रै स्थायी चाहिँ हाकिम, बाँकी सबै करार भन्दाखेरि चाहिँ मलाई त्यो पनि साह्रै दुःख लाग्यो कि तपाईँहरूको एउटा करियर ल्याडर सबैले पाउनुपर्ने र त्यसमा करार दिने सिस्टम भएपछि त चाहिने नचाहिने सबै घुसाइदिए पनि भयो। त्यहाँ खेल्ने ठाउँ पनि थुप्रो छिद्रहरू हुन्छ, त्यो छिद्रहरू पनि टाल्नुपर्ने अवस्था पनि देखेँ र भएको कर्मचारीको वृत्ति विकासको लागि पनि काम गर्नुपर्ने देखेँ। त्यसले गर्दाखेरि म चाहिँ मैले अहिले जस्तो प्रायोरिटी प्रोग्राम भने नि, जस्तै डिडिएको अथवा आपूर्ति सुदृढीकरण अथवा केहीको लागि म तत्काल तत्काल बिमाको लागि तत्काल ओएनएम सर्वे गर्नेमा बढाउँछु भनेर मेरो कार्ययोजनामा छ। यो आयुर्वेदको डेफिनेटली म त्यसमा राख्छु। अब मैले कति कन्भिन्स गर्न सक्छु हाम्रो अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयलाई, त्यो चाहिँ हेर्न बाँकी छ, तर मलाई लाग्छ मैले गर्न सक्छु नै होला जस्तो लाग्छ। सो I will definitely म त्यो यो चाहिँ म प्रायोरिटी भनेर अब मलाई आगामी 2 हप्ताभित्रमा मैले त्योलाई चाहिँ अगाडि बढाउनुपर्छ, म बढाउँछु। र म 2 हप्ता त भने मैले, तर मलाई बुढा नीलकण्ठ पनि हेरेर त्यहाँका आवश्यकताहरू पनि आफ्नै आँखाले एकचोटि हेर्न चाहन्छु र एज सुन एज पोसिबल बुढा नीलकण्ठ पनि म भेट्न चाहन्छु। अनि तपाईँहरूको यसलाई त्योलाई पनि बुढा नीलकण्ठलाई त्यो एउटा आइसोलेटेड एउटा आइसोलेटेड नगरेर त्यो सिनर्जीमा कसरी जाने र इभन नरदेवीलाई सिनर्जीमा ल्याएर कसरी एकीकृत रूपमा काम गर्ने र के के कहाँ कहाँ विकास गर्ने र आयुर्वेदलाई एकदम स्टेट अफ the art, नेपालको आयुर्वेद चाहिँ एकदमै राम्रो भनेर इन्डियन टुरिस्टहरू पनि यहाँ आउन् आयुर्वेदको उपचारको लागि, त्यसरी हामी विकास गरौँ न, त्यो चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।